साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित कार्यक्रम मुक्तक आयाम। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। रेडियो कार्यक्रम मुक्तक आयाम। ठिक परिधि ठिक समयमा प्रथम भएछौ, ठिक परिधि ठिक समयमा प्रथम भएछौ, कस्तो मजाको अभिनयमा प्रथम भएछौ। ठिक परिधि ठिक समयमा प्रथम भएछौ, कस्तो मजाको अभिनयमा प्रथम भएछौ। म प्रेमको परीक्षामा अनुत्तीर्ण भएछु यार, म प्रेमको परीक्षामा अनुत्तीर्ण भएछु यार, तिमी धोका भन्ने विषयमा प्रथम भएछौ। सुनिकोट बझाङ स्थायी ठेगाना भई हाल काठमाडौँ रहनुहुने मुक्तक स्रष्टा राजन डाउका डेभिडको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। विभिन्न रेडियोका प्राविधिक मित्रहरूको साथमा स्वीकार्नुहोस् म मधुसुदन घिमिरेको तर्फबाट साहित्यिक अभिवादन। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन, यो हो रेडियो कार्यक्रम मुक्तक आयाम। पुराना साथीहरूलाई हामीले सम्मान गर्छौँ, नयाँ साथीहरूलाई प्रोत्साहन गर्छौँ। मुक्तक यात्रामा अघि बढ्न खोज्नुभएका साथीहरू, मुक्तकको क्षेत्रमा भर्खरै कलम चलाउनुभएका साथीहरू र मुक्तक लेखेर राम्रा मुक्तक लेख्न थाल्नुभएका साथीहरू, सम्पूर्ण मुक्तक प्रेमी मित्रहरूको लागि समर्पित रेडियो कार्यक्रम मुक्तक आयाम यति बेला आइसकेको छ। आज पनि बिहिबार म उपस्थित भएको छु। रातको 9:15 देखि 10 बजीसम्म हामी गुन्जनी गर्छौँ। कार्यक्रम मुक्तक आयामलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ। देशभरिका 8वटा रेडियोहरूबाट हामी गुन्जिरहेका छौँ। प्रत्यक्ष रूपमा करिब 25वटा जिल्लाहरूबाट हामीलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ। कपिलवस्तुबाट हामी गुन्जिरहेका छौँ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्ज, त्यसै गरी बझाङको रेडियो थलारा 93 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। जहाँ जसरी सुन्दै हुनुहुन्छ कार्यक्रमलाई साथ दिइरहनु भएको छ। आज पनि हामी उपस्थित भएका छौँ। सदा चाहिँ तपाईँहरूका मुक्तकहरूलाई वाचन गर्नेछौँ। आज पनि मसँग 15वटा मुक्तक रहेका छन्। उत्कृष्ट 15बाट आज हामीले मुक्तकलाई वाचन गर्नेछौँ र योभन्दा अघिल्लो श्रृङ्खलामा उत्कृष्ट 15 भित्र पर्न सफल रहनुभएका साथीहरूलाई आजको श्रृङ्खलामा चाहिँ विश्राम दिँदै हामीले नयाँ साथीहरूका मुक्तकहरूलाई लिएर आएका छौँ। यो श्रृङ्खलाको लागि हामीले फेसबुक पेज मुक्तक आयाममा स्ट्याटस अपलोड गरेका थियौँ, जहाँ 60 भन्दा बढी साथीहरूले आफ्ना मुक्तक रचनाहरू त्यहाँ कमेन्ट गर्नुभएको थियो र तिनै मुक्तकहरूबाट छनौटको प्रक्रियालाई अगाडि बढाउँदै हामीले उत्कृष्ट 15वटा मुक्तक लिएर आएका छौँ। र आज भने मुक्तक नै भनेर मैले तपाईँहरू समक्ष प्रसारण गर्ने, तपाईँहरूले नै आफैले वाचन गर्नुभएका त्यो भोइस क्लिपहरू चाहिँ रहेका छैनन्। कति साथीहरूले भोइस क्लिप पठाउनु भएको थियो, तर त्यो मुक्तकको नियमभन्दा बाहिर रहेका अन्य रचनाहरू थिए, त्यो भएर मैले ती रचनाहरूलाई समेट्न सकिनँ। तपाईँहरूले आफ्नै आवाजमा पनि हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ। सुरुवाती चरणमा हाम्रो फेसबुक पेज मुक्तक आयाममा जोडिन यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ जोडिनु भइसके पछाडि सम्पूर्ण जानकारीहरू तपाईँहरूले हाम्रो पेजमा नै प्राप्त गर्नुहुनेछ। आज पनि कार्यक्रममा दुईवटा गीतहरू बज्नेछन्। तपाईँहरूकै रोजाइमा रहेका गीत सङ्गीतहरू रहनेछन्। कति साथीहरूले त मलाई फोन गरेरै यो गीत बजाइदिनु पर्यो भनेर पनि भन्नुभएको छ। अत्यन्त खुसी लाग्छ तपाईँहरूको यो माया साथ सहयोग पाउँदाखेरि।
र त्यो गीतहरू पनि आज मसँग रहेका छन्। दुईवटा गीतहरू मैले कार्यक्रममा तपाईँहरूले बजाउनेछु। तपाईँहरूकै रोजाइमा रहेका गीत सङ्गीतहरू हामीले सुन्नेछौँ। यसरी नै कार्यक्रमलाई अन्त्यसम्म मैले अगाडि बढाउनेछु र तपाईँहरूले अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अबको यो सहयात्रा जारी रहनेछ 10 बजेसम्म। हामीलाई तपाईँहरूले सुनेर साथ दिन सक्नुहुनेछ। फेसबुक पेज मुक्तक आयामबाट पनि लाइभ हामी त्यहाँनिर गइरहेका छौँ। फेसबुक पेज मुक्तक आयामबाट धेरै श्रोताहरूले लाइभ सुन्नुहुन्छ। भिडियोको सेयर गर्न अनुरोध गर्न चाहन्छु। रेडियोबाट सुन्ने श्रोताहरूलाई आफ्नो नजिकका मित्रहरूलाई कार्यक्रम सुन्न अनुरोध गर्न सक्नुहुनेछ। अब भने कार्यक्रमलाई एउटा साङ्गीतिक आवाजबाट नै सुरु गर्छौँ। त्योभन्दा अगाडि हामीले सुरुवाती चरणमा राजन डाउका डेभिडको मुक्तक वाचन गरेका थियौँ। राजन डाउका डेभिड बझाङ स्थायी ठेगाना, हाल भने काठमाडौँमा हुनुहुन्छ। उहाँको मुक्तक वाचनसँगै कार्यक्रमको उठान भइसकेको छ। अब बाँकी भएका 14वटा मुक्तकहरू मैले लिएर आउनेछु। अहिलेको लागि सुनौ तपाईँहरूकै रोजाइमा रहेको यो गीत। त्यस पछाडि म फेरि आउँछु, कतै नजानुहोस्, मुक्तक आयामसँगै रहनुहोला। साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित कार्यक्रम मुक्तक आयाम। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। रेडियो कार्यक्रम मुक्तक आयाम। फूल माला र अक्षता समाई हात हल्लाएर, फूल माला र अक्षता समाई हात हल्लाएर, सजिएको चितासम्म आई हात हल्लाएर। फूल माला र अक्षता समाई हात हल्लाएर, सजिएको चितासम्म आई हात हल्लाएर। हिजो जुन दुश्मनले मेरो दुवै हात काटिदियो, हिजो जुन दुश्मनले मेरो दुवै हात काटिदियो, उसैलाई कसरी गरौँला बिदाई हात हल्लाएर। बझाङ स्थायी ठेगाना भई हाल भारत बेङ्गलोरमा रहनुहुने स्रष्टा उमेश कुँवरको यो मुक्तक मैले वाचन गरेँ। उमेश कुँवरको मुक्तकसँगै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक आवाज पछाडि कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ। म मधुसुदन घिमिरे छु। सदा चाहिँ तपाईँहरूलाई आज पनि साहित्यिक मनोरञ्जन दिनको लागि उपस्थित भएको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले आजको श्रृङ्खलामा वाचन गर्ने नै छु। उत्कृष्ट 15 मुक्तक मसँग रहेका छन्। हामीले 15वटा मुक्तक वाचन गर्छौँ। दुईवटा मुक्तक वाचन गरिसकेको छु। अब बाँकी भएका 13वटा मुक्तकहरू हामीले चाहिँ सुन्नेछौँ। तपाईँहरूले मुक्तक पठाउनको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा चाहिँ जोडिनुहोला। facebook.com/muktakayam, MUKTAK space AAYAM, यो हाम्रो पेज रहेको छ। यहाँ जोडिनुहोस्। जोडिसके पछाडि हामीले राखेका हरेक अपडेटहरू, हरेक सूचनाहरू चाहिँ तपाईँहरू समक्ष पुग्नेछ। त्यहाँ तपाईँहरूले पढ्न, हेर्न, सुन्न सक्नुहुनेछ र सम्पूर्ण कुराहरूलाई तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ। कार्यक्रम मुक्तक आयाम कस्तो लाग्छ, सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि पनि हाम्रो फेसबुक पेजको चाहिँ तपाईँहरूले सहायता लिन सक्नुहुनेछ। आज जति पनि साथीहरूका मैले मुक्तक वाचन गर्छु, अर्थात् 15 जना साथीहरू, उहाँ साथीहरूले अबको एउटा श्रृङ्खलामा विश्राम लिएर अन्य साथीहरूलाई मुक्तकका लागि अवसर दिनुहोला र फेरि अर्को श्रृङ्खलामा तपाईँहरूले आफ्ना मुक्तक रचनाहरूलाई पठाउन सक्नुहुनेछ। यो चाहिँ हाम्रो सबैको सहभागिता होस् भन्ने हिसाबले यस्तो गरेको हुँ मैले र तपाईँहरूले यो जुन हाम्रो प्रक्रिया रहेको छ, छनौट प्रक्रिया, यसलाई मन पराइदिनु भएको छ, त्यसको लागि पनि सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। र कति साथीहरूको एउटा थोरै एक दुईवटा कुराहरूमा साथीहरू कन्फ्युज हुनुभएको छ कि जस्तो मलाई महसुस भएको थियो।
मैले मुक्तक जति पनि वाचन गर्छु उत्कृष्ट 15बाट 1 2 3 4 5 गरी 15 सम्म हामी मुक्तक वाचन गर्छौँ। त्यो हुँदाखेरि एक नम्बरमा अथवा पहिलो पटक मैले सुरुमा वाचन गरेको मुक्तक अथवा दोस्रोमा वाचन गरेको मुक्तक चाहिँ त्यो मुक्तकको भाव भनौँ अथवा मुक्तक उत्कृष्ट भएर पहिलो दोस्रोमा परेको भन्ने कुराहरू रहेको छ, कता मैले सुन्दै थिएँ, त्यो चाहिँ होइन। यसमा चाहिँ तपाईँहरूलाई मैले प्रश्न गराउन चाहेँ कि हामीले जति पनि मुक्तक वाचन गर्छौँ 15वटा मुक्तक नै आफ्नो ठाउँमा उत्कृष्ट छन् र 15वटा मुक्तकलाई नै 1 2 3 गरेर त्यो ऱ्याङ्किङ गरेर त्यो चाहिँ एउटा चरणबद्ध रूपमा हामीले वाचन गरेका होइनौँ। खालि क्रमशः वाचन गर्दाखेरि चाहिँ 1 2 3 गरेर 15 सम्म हामी वाचन गर्छौँ। त्यो भएको भएर तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ र यो कुरा चाहिँ होइन। तपाईँहरूलाई थोरै मैले प्रश्न पार्न चाहेँ। सबै मुक्तकहरू राम्रा छन्। उत्कृष्ट 15मा तपाईँहरू सम्पूर्ण साथीहरूको मुक्तक आएको हुन्छ। उत्कृष्ट 15 भित्र आएका मुक्तकहरू सबै नै आफैमा नम्बर 1 हुन्, यो भन्न चाहन्छु। र पहिलो मुक्तक सुरुवाती चरणमा वाचन गरेको मुक्तक चाहिँ सबैभन्दा उत्कृष्ट भन्ने चाहिँ त्यस्तो नठान्नु होला, अथवा दोस्रो तेस्रोमा वाचन गरेको मुक्तक अथवा 15 भित्रको अन्तिममा वाचन गरेको मुक्तक चाहिँ त्यो मध्येको अलि मुक्तकको भाव अथवा अन्य कुराहरूले चाहिँ अन्य मुक्तकभन्दा तुलनात्मक रूपमा चाहिँ केही पछाडि नै परेको हो भन्ने जस्तो चाहिँ नसोच्नु होला। यति भन्न चाहे अर्को मुक्तक वाचन गर्छौँ। अबको लागि तेस्रो मुक्तक मसँग रहेको छ यहाँनिर एकल यात्री जोशी जगत, कैलाली, हाल चाहिँ भारतमा हुनुहुन्छ। एकल यात्री जोशी जगत हाल भारतमा रहनुहुने स्रष्टाको मुक्तक अहिलेको लागि। सिसासरी टुट्यो मन कसरी सम्हाल्नु, सिसासरी टुट्यो मन कसरी सम्हाल्नु, भन्दै हिँड्छे चाहिन्छ धन कसरी सम्हाल्नु। सिसासरी टुट्यो मन कसरी सम्हाल्नु, भन्दै हिँड्छे चाहिन्छ धन कसरी सम्हाल्नु। बा आमाको फाटेको लुगा फेर्न नसकेको बेला, बा आमाको फाटेको लुगा फेर्न नसकेको बेला, उता प्रेमिकाको जीवन कसरी सम्हाल्नु। बा आमालाई खुसीसँग राख्छु भन्ने सोचेको थिएँ, बा आमालाई पाल्छु भन्ने सोचेको थिएँ। बा आमाले गर्नुभएको जुन योगदान बच्चैदेखि हुर्काउनु भयो त्यो मैले बिर्सिन सकेको छैन र बिर्सिनु हुँदैन पनि। उहाँहरूले गर्नुभएको जुन योगदान छ म प्रति त्यो मेरो मनभरि छ। उहाँहरूलाई पाल्छु भन्ने सोचेको छु, बा आमाको फाटेको लुगा सिलाउँछु, उहाँहरूलाई सुखसँग राख्छु भन्ने सोचिरहेको छु। तर सँगै मेरो प्रेमिकाको जीवनलाई कसरी सम्हालौँ म? उसका पनि अनेकौं मागहरू छन्, उसले भनेको पनि सुन्नुपर्छ र आफ्नो प्रेमिकाले भनेको मानौ कि बा आमाले भनेको मानौ, कुन कुरा मैले गर्नुपर्छ पहिले भन्ने खालको मुक्तक। यस्तै भाव थियो यो मुक्तकबाट। मैले थोरै यसलाई व्याख्या गर्ने प्रयास गरेँ। यो मुक्तक मैले वाचन गरेँ एकल यात्री जोशी जगतको मुक्तक, कैलाली, हाल भने उहाँ भारतमा हुनुहुन्छ। एकल यात्री जोशी जगत, तपाईँलाई धन्यवाद मुक्तकका लागि। अर्को मुक्तक वाचन गर्छु। मुस्कान पुन हुनुहुन्छ, बागलुङ गलकोटका स्रष्टा मुस्कान पुनको मुक्तक यस प्रकार रहेको छ। हिँड्दा पनि खुलेआम कारवाही हुँदैन, हिँड्दा पनि खुलेआम कारवाही हुँदैन, तोकेरै दिँदा पनि नाम कारवाही हुँदैन। हिँड्दा पनि खुलेआम कारवाही हुँदैन, तोकेरै दिँदा पनि नाम कारवाही हुँदैन। धरौटीमा अपराधी छोड्ने कानुन भएपछि, धरौटीमा अपराधी छोड्ने कानुन भएपछि मुखैमा फालिदिन्छन् दाम, कारवाही हुँदैन। अपराधीहरूलाई धरौटीमा पैसामा रिहा गर्ने छोड्ने जुन प्रचलन बढिरहेको छ आजभोलि, यो हुँदाखेरि जो अपराध हो त्यसले आफ्नो सजाय पाइरहेको छैन। पैसाले नै सब कुराहरू नियन्त्रण गर्न सकिँदो रहेछ आजभोलि। कानुन जस्तो कुरालाई पैसाले नियन्त्रण गरिरहेको छ। जसलाई कारवाही गर्नुपर्ने त्यो व्यक्ति कारवाही हुँदैन। उसँग पैसा भएकै कारण ऊ खुलेआम हिँडिरहेको छ। अपराध गरेका व्यक्तिहरू यसरी नै गाउँ सहरमा डुलिरहेका छन्, उनीहरूलाई कुनै डर छैन, कुनै भय छैन भन्ने खालको भाव यो मुक्तकबाट आएको थियो। र यसो हेर्दाखेरि यस्तै महसुस हुन्छ र यो हो पनि हामीले धेरै पत्र पत्रिकामा, अनलाइनमा, टेलिभिजन, रेडियोमा चाहिँ पढ्ने सुन्ने गरिरहेका छौँ। अपराधीहरू एउटा छोटो समयमै रिहाई भएको, छुटेको कारवाहीबाट भन्ने कुराहरू आएका छन्। मुक्तको लागि धन्यवाद। मुस्कान पुन हुनुहुन्छ गलकोट बागलुङबाट, रेडियो परिवर्तनमा जोडिएका छौँ हामी बागलुङमा, त्यहाँबाट पनि धेरै श्रोताहरूले सुन्दै हुनुहुन्छ। अहिलेको लागि अर्को मुक्तक यहाँनिर रहेको छ। महेन्द्र छेत्री स्पन्दन डोटी उहाँको स्थायी ठेगाना। महेन्द्र छेत्री स्पन्दन डोटीका साथी हाल भने काठमाडौँमा हुनुहुन्छ। उहाँको मुक्तक वाचन गर्न चाहन्छु। सबै सपनाहरूको हरण एकैचोटि होस्, सबै सपनाहरूको हरण एकैचोटि होस्, सुख दुःखको चरण एकैचोटि होस्। सबै सपनाहरूको हरण एकैचोटि होस्, सुख दुःखको चरण एकैचोटि होस्। तिमी डोलीमा सजिनु, म चितामा जल्नु, तिमी डोलीमा सजिनु, म चितामा जल्नु, तिम्रो विदाई मेरो मरण एकैचोटि होस्। तिमी डोलीमा सजिँदै गर्दा तिम्रो यात्रा जिन्दगीको अर्को सफर डोलीबाट अगाडि बढिराख्दा मेरा यी आँखाहरूले कसरी हेर्न सक्छन् र त्यो दृश्य, मेरा यी कानहरूले कसरी सुन्न सक्लान् र त्यो बाजा गाजाको आवाजलाई, मेरो यो मनले कसरी महसुस गर्न सक्ला तिमी मबाट टाढा भएको वास्तविकता। त्यसैले म चाहन्छु तिम्रो विदाई मेरो मरण एकैचोटि होस्। म मर्न चाहन्छु, तिमी डोलीमा चढ्दै गरेको दृश्य हेर्न सक्दिनँ। वियोगको भावले सजिएको यो मुक्तक, मिठो मुक्तक। धन्यवाद दिन चाहन्छु महेन्द्र छेत्री स्पन्दन डोटीका स्रष्टा, हाल काठमाडौँमा हुनुहुन्छ। मुक्तक आयाममा छौँ। आज मैले उत्कृष्ट 15 मुक्तकहरू वाचन गर्दैछु। कस्तो लाग्दैछ आज वाचन भएका मुक्तकहरू? प्रतिक्रिया लेख्न नभुल्नुहोला। फेसबुकबाट धेरै साथीहरूले हामीलाई लाइभ सुन्दै हुनुहुन्छ, भिडियोको सेयर गर्न अनुरोध गर्न चाहेँ। रेडियोबाट सुन्ने श्रोताहरूले पनि कार्यक्रम मुक्तक आयाम छ है भनेर यसो आफ्ना नजिकका साथीहरूलाई यो सूचना फैलाइदिन सक्नुहुन्छ र सँगै सुन्न सक्नुहुन्छ। कार्यक्रमलाई रेकर्ड गरेर पनि राख्नुभएको हुन्छ। कति साथीहरूले मलाई प्रतिक्रियाहरू आइरहेको हुन्छ, तपाईँको कार्यक्रम रेकर्ड गरेर हामीले राखेका हुन्छौँ र बेला बेला सुनिरहेका हुन्छौँ भन्नुहुन्छ। यस्तो प्रतिक्रियाले चाहिँ वास्तवमा एक खालको ऊर्जा थप्ने रहेछ, कार्यक्रम अझै अगाडि बढाउँ अथवा भनौँ कार्यक्रमलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने खालको मनमा चाहिँ भइरहेको रहेछ। त्यो भएर कहिलेकाहीँ मबाट पनि गल्तीहरू हुन सक्छन्। जब एउटा काँधमा जिम्मेवारी हुन्छ, सबै कुराहरूलाई भनौँ न अब जिम्मेवारी वहन गरिसके पछाडि कहिलेकाहीँ गल्तीहरू सानातिना कुराहरू यताउता हुन सक्छन्, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। मुक्तक आयाम सुन्दै हुनुहुन्छ। देशभरिका 8वटा रेडियोहरूबाट हामी 25वटा जिल्लाहरूमा गुन्जिरहेका छौँ एकसाथ रूपमा। कुनै रेडियोहरूमा आबद्ध जनाउनु भएका साथीहरू हुनुहुन्छ, कार्यक्रम मुक्तक आयाम यो रेडियोबाट बजोस् भन्ने चाहनुहुन्छ भने हामी समक्ष चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। मुक्तक आयामको पेजमा सम्पर्क गर्नुहोला अथवा मधुसुदन घिमिरे मेरो फेसबुक आइडी रहेको छ, यसमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ यदि तपाईँहरूले मुक्तक आयामलाई आफ्नो रेडियोबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने। आज मैले उत्कृष्ट 15 मुक्तक वाचन गर्दैछु। छैठौँ मुक्तकमा लाग्छौँ अहिलेको लागि। धर्मराज जोशी हुनुहुन्छ, बझाङका स्रष्टा धर्मराज जोशीको मुक्तक अहिलेको लागि। जाने भए छोडेर जाऊ म केही भन्दिन, जाने भए छोडेर जाऊ म केही भन्दिन, फुलको सट्टा पत्थर पठाऊ म केही भन्दिन। जाने भए छोडेर जाऊ म केही भन्दिन, फुलको सट्टा पत्थर पठाऊ म केही भन्दिन। त्यो दिलभित्र कुन दिन पो राखेकी थियौ र, त्यो दिलभित्र कुन दिन पो राखेकी थियौ र, यदि थिए भने पनि हटाऊ म केही भन्दिन। जाने भए मेरो जिन्दगीबाट जान सक्छौ तिमी। आउने मान्छेलाई अनेकौं कुराहरू भनेर प्रेम देखाएर सम्बन्ध जोडेर ल्याउनु पर्ने रहेछ, तर त्यही व्यक्ति जब जान्छु भन्छ त्यसलाई रोक्न गाह्रो, उसको बाटो छेक्न नसकिने रहेछ। जाने व्यक्तिलाई म सहजै जान दिन्छु, जान सक्छु मेरो जिन्दगीबाट। त्यो दिल तिम्रो दिलभित्र म थिइनँ जस्तो लाग्छ, यदि रहेछु नै भने पनि तिमीले मलाई सहजै हटाउन सक्छौ, तर तिम्रो मायाको खत, तिम्रा यादहरूको आँधीबेरी सधैँ मेरो मन मस्तिष्कमा चल्नेछ, चलिरहनेछ, त्यसलाई म हटाउन सक्ने छैन भनेर भन्दै हुनुहुन्थ्यो धर्मराज जोशी, बझाङका स्रष्टा। धन्यवाद दिन चाहन्छु उहाँलाई यो मुक्तकका लागि। मोती निरौलाको मुक्तक वाचन गर्छु। केपिलासगढी गाउँपालिका 7 खोटाङका स्रष्टा हुनुहुन्छ उहाँ। मोती निरौलाको मुक्तक यस प्रकार रहेको छ। ढल्काउँदै कोट कालो मन्त्री भएका छन्, ढल्काउँदै कोट कालो मन्त्री भएका छन्, बोकेर भ्रष्टाचारको जालो मन्त्री भएका छन्। ढल्काउँदै कोट कालो मन्त्री भएका छन्, बोकेर भ्रष्टाचारको जालो मन्त्री भएका छन्। अरू देशमा भए मृत्युदण्ड पाइसक्ने नेताहरू, अरू देशमा भए मृत्युदण्ड पाइसक्ने नेताहरू हाम्रो देशमा पालै पालो मन्त्री भएका छन्। अरू देशमा कानुनले अवैध कामहरू गर्न रोक्छ, भ्रष्टाचार गर्न रोक्छ। हाम्रो देशमा कानुन छ तर त्यो कुनै पालनामा आएको छैन, कार्यान्वयनमा आएको छैन। कागजमा भएको कानुन के गर्नु जुन कानुन व्यवहारमा लागू हुँदैन भने। नेताहरूबाट धेरै भ्रष्टाचारका कुराहरू आइरहेका छन् जसलाई नियन्त्रण गर्न हाम्रो कानुनले सकिरहेको छैन। अरू देशमा मृत्युदण्ड जस्ता अनेकौं सजायहरू हुन्थे, हाम्रो देशमा चाहिँ पालैपालो मन्त्री भइरहेका छन्, खुलेआम भ्रष्टाचार गरिरहेका छन्, कसैलाई केही कुराको मतलब छैन, बेपरवाह मन्त्री भइरहेका छन् भन्ने भाव यहाँबाट आएको थियो। यो यथार्थपरक मुक्तको लागि धन्यवाद दिन चाहन्छु। मोती निरौला हुनुहुन्छ, केपिलासगढी गाउँपालिका 7 खोटाङबाट हुनुहुन्छ उहाँ। पूर्वबाट पनि धेरै श्रोताहरूले हामीलाई सुन्नुहुन्छ, देशैभरिबाट सुन्न सक्नुहुन्छ। जुन कुनै माध्यम प्रयोग गरेर युट्युबमा पनि हामी उपलब्ध छौँ। कार्यक्रम राख्न कहिलेकाहीँ ढिलो हुन्छ, तपाईँहरूका मेसेजहरू आइरहेका हुन्छन्, युट्युबमा कार्यक्रम आएन भनेर गुनासो पनि गरिरहनु भएको छ कति साथीहरूले। कहिलेकाहीँ ढिलो भइरहेको हुन्छ, मेरै व्यस्तताले गर्दाखेरि मैले अपलोड गर्न भ्याइरहेको हुँदिनँ, यो जानकारी दिन चाहेँ। र पक्कै पनि म युट्युबमा राख्ने नै छु र हाम्रा पुराना श्रृङ्खलाहरूलाई पनि तपाईँहरूले त्यहाँबाट सुन्न सक्नुहुन्छ। मिना घिमिरेको मुक्तक वाचन गर्छु अहिलेको लागि। पाँच थर फिदिमकी स्रष्टा हुनुहुन्छ मिना घिमिरे, पाँच थर फिदिम। योभन्दा अघिल्लो श्रृङ्खला होइन, अझै अर्को श्रृङ्खलामा चाहिँ उहाँको मुक्तकलाई मैले उत्कृष्ट 15बाट वाचन गरेको थिएँ। नयाँ स्रष्टा कार्यक्रम मुक्तक आयामको लागि नयाँ श्रोता हुनुहुन्छ। मिना घिमिरेको मुक्तक यस्तो रहेको छ। म छु वारी तिमी पारी फरक यति हो, म छु वारी तिमी पारी फरक यति हो, आफ्ना छन् जिम्मेवारी फरक यति हो। म छु वारी तिमी पारी फरक यति हो, आफ्ना छन् जिम्मेवारी फरक यति हो। ठुलो सानो जात भनी विभेद किन गर्छौ, ठुलो सानो जात भनी विभेद किन गर्छौ, तिमी पुरुष म नारी फरक यति हो। पुरुष नारी बीचको विभेद वास्तवमा भन्ने हो भने अहिलेको अवस्थामा पनि व्याप्त छ। र यो मुक्तकमा एउटा मिठो कुरा लेख्नु भएको छ मिना घिमिरेजीले, आफ्ना छन् जिम्मेवारी फरक यति हो भनेर दोस्रो लाइनमा लेख्नु भएको छ। पुरुष नारी बीचको जिम्मेवारी चाहिँ फरक हो वास्तवमा, र जिम्मेवारी फरक हुँदैमा व्यक्ति व्यक्ति बीचको चाहिँ त्यो अन्तर कहिल्यै पनि देखाउनु हुँदैन, त्यो अन्तर कायम गर्नुहुन्न। जिम्मेवारी आफ्नो हुनसक्छ, यही जिम्मेवारीबाटै हामी पुरुष नारी भनेर पुरुष नारी भन्ने एउटा बोध भएको छ। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ मुख्यतः। र जातका कुराहरू पनि आएका छन् यो मुक्तकबाट, मिठो मुक्तक रहेको छ। जात भन्ने कुरा नै छैन, पुरुष नारी छौँ हामी, धेरै जातको फरक अन्तर किन देखाउनु पर्यो भन्ने भाव उहाँको थियो मुक्तकबाट। मिना घिमिरे हुनुहुन्छ पाँच थर फिदिमबाट, उहाँलाई धन्यवाद दिन चाहन्छु। पाँच थर फिदिमबाट पनि हामीलाई श्रोताहरूले सुन्नुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ, अत्यन्त खुसी लाग्यो। अर्को मुक्तक वाचन गर्छु। सुनिल प्रसाद देवकोटा हुनुहुन्छ, कटहरी गाउँपालिका 7 मोरङका स्रष्टा। सुनिल प्रसाद देवकोटाको मुक्तक यस्तो रहेको छ। छोरीहरूको अस्मिता यहाँ पलभरमा लुटिन सक्छ, छोरीहरूको अस्मिता यहाँ पलभरमा लुटिन सक्छ, होसियार भएर हिँड्नुहोस् नत्र सफरमा लुटिन सक्छ। छोरीहरूको अस्मिता यहाँ पलभरमा लुटिन सक्छ, होसियार भएर हिँड्नुहोस् नत्र सफरमा लुटिन सक्छ। हेर चेलीहरू कहीँ पनि सुरक्षित छु भनेर ढुक्क नहुनु, हेर चेलीहरू कहीँ पनि सुरक्षित छु भनेर ढुक्क नहुनु, छोरीहरूको इज्जत आफ्नै घरमा लुटिन सक्छ। चेलीहरू असुरक्षित नै रहेका छन्, त्यो एउटा डर भएको घेराभित्र परिधिभित्र अहिले पनि बाँधिनुपर्ने एउटा बाध्यता व्यवस्था रहेको छ नारीहरूलाई। जहाँ पनि सुरक्षित छु भनेर ढुक्क नभएको अवस्था नै छ अहिलेसम्म, ढुक्क हुनु सक्दैनौँ हामी। र घरमा पनि नारीहरूलाई दुर्व्यवहार गरिएको घरभित्रै विभिन्न उदाहरणहरू हामीले पाइरहेका हुन्छौँ हाम्रो समाजमा। यो विभेद एक खालको सामाजिक समस्या भन्नुपर्छ यसलाई। यो कुराबाट अहिले पनि ग्रस्त नै छ नेपाली समाज। यस्तै यस्तै भाव समेट्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। सुनिल प्रसाद देवकोटा हुनुहुन्छ उहाँ, कटहरी गाउँपालिका 7 मोरङबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो। दशौं मुक्तकमा आइपुगेँ म यति बेला। मुक्तक आयाम तपाईँहरू सुन्दै हुनुहुन्छ। अहिलेको लागि दशौं मुक्तकमा म आइपुगेको छु। दशौं मुक्तक वाचन गर्छु। त्योभन्दा अगाडि यहाँहरू पनि मुक्तक सम्प्रेषण गर्न सक्नुहुनेछ, यो जानकारी दिन चाहे। फेसबुक पेज मुक्तक आयाममा जोडिनुहोला, MUKTAK space AAYAM यो पेजमा जोडिनुहोस्। हामीले हरेक आइतबार अथवा सोमबार राख्ने स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। निर्मल दर्जीको मुक्तक वाचन गर्छु। शङ्खसभाका स्रष्टा निर्मल दर्जीको मुक्तक यस्तो रहेको छ। तिम्रो साथ बिना हाँस्न सक्दिन भन्नेहरू, तिम्रो साथ बिना हाँस्न सक्दिन भन्नेहरू, यो मुटुमा अरूलाई राख्न सक्दिन भन्नेहरू। तिम्रो साथ बिना हाँस्न सक्दिन भन्नेहरू, यो मुटुमा अरूलाई राख्न सक्दिन भन्नेहरू, आज अरूकै साथमा बहुत खुसी देखिए, आज अरूकै साथमा बहुत खुसी देखिए, तिमी बिना एक पल बाँच्न सक्दिन भन्नेहरू। अरूकै साथमा कसै कसैलाई मैले खुसी भएको देखेँ आज, म बिना एक पल पनि बाँच्न सक्दिनँ भन्ने व्यक्ति आज अरूको जिन्दगीमा रमाइरहेको छ, मेरो जिन्दगी उजाड पारेर भनेर भन्दै हुनुहुन्थ्यो। निर्मल दर्जी हुनुहुन्छ, शङ्खसभाका स्रष्टा, उहाँको मुक्तक वाचन गरे। निर्मल दर्जीको मुक्तकसँगै अहिलेको लागि हामी एउटा साङ्गीतिक आवाजतर्फ लाग्छौँ। यस पछाडि फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। अहिलेको लागि यो एउटा गीत सुनौ, म फेरि पनि आउँछु कार्यक्रमको अन्तिम खण्ड लिएर, कतै नजानुहोस्। रेडियो कार्यक्रम मुक्तक आयाम। चल्दा चल्दै रोकिन्छ सास, जिन्दगी सकिन्छ। चल्दा चल्दै रोकिन्छ सास, जिन्दगी सकिन्छ। रुन्छन् दुई चार आसपास, जिन्दगी सकिन्छ। चल्दा चल्दै रोकिन्छ सास, जिन्दगी सकिन्छ। रुन्छन् दुई चार आसपास, जिन्दगी सकिन्छ। आउँदा रित्तै जाँदा रित्तै जान्दा जान्दै पनि, आउँदा रित्तै जाँदा रित्तै जान्दा जान्दै पनि, आरिसले नै आरिसले खास, जिन्दगी सकिन्छ। रूपन्देही बुटवल स्थायी ठेगाना हुने स्रष्टा सुरक्षा पाण्डेको यो मुक्तक मैले वाचन गरेँ। सुरक्षा पाण्डे बुटवल रूपन्देहीबाट हामीलाई मुक्तक पहिलो पटक कार्यक्रम मुक्तक आयाममा पठाउँदै हुनुहुन्थ्यो र आज मैले उत्कृष्ट 15बाट उहाँको मुक्तक वाचन गरेँ। मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। तपाईँहरूले हामीलाई देशभरिका 8वटा रेडियोहरूबाट हामीलाई सुन्दै हुनुहुन्छ। रेडियोको नाम एकपटक लिन चाहन्छु। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्ज र बझाङको रेडियो थलारा 93 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै वेबसाइट लगइन गरेर पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयाममा जानुहोस्, facebook.com/muktakayam। यो पेजबाट पनि प्रत्यक्ष रूपमा हामीलाई लाइभ सुन्दै हुनुहुन्छ। त्यहाँबाट हामीलाई धेरै श्रोताहरूले कमेन्ट पनि गरिरहनु भएको छ। तपाईँहरूका कमेन्टका रिप्लाईहरू मैले चाहिँ दिने प्रयास गर्नेछु। फेसबुकको कमेन्ट मार्फत तपाईँहरू त्यहाँनिर जोडिन सक्नुहुनेछ। आजको मुक्तक आयाममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक वाचन गरिरहेको छु मैले र अन्तिम खण्डतिर आएका छौँ यति बेला हामी र बाँकी भएका अन्य मुक्तकहरूलाई मैले वाचन गर्नेछु। 12औं मुक्तक अहिलेको लागि वाचन गर्छु। रमेश आचार्यको मुक्तक रहेको छ। धेरै पछाडि रमेश आचार्यको मुक्तकलाई मैले लिँदैछु। कैलाली स्थायी ठेगाना हुने स्रष्टा रमेश आचार्य हाल भने पाल्पामा हुनुहुन्छ। भन्नै पर्दैन रोजगारी छैन कमाई छैन, भन्नै पर्दैन रोजगारी छैन कमाई छैन, सबै आफन्त सम्झनुस् कोही पराई छैन। भन्नै पर्दैन रोजगारी छैन कमाई छैन, सबै आफन्त सम्झनुस् कोही पराई छैन। दिनरात नभनी सङ्घर्ष गर्नेहरूका लागि, दिनरात नभनी सङ्घर्ष गर्नेहरूका लागि जिन्दगी चलाउन त्यति कठिनाइ छैन। आखिर जिन्दगी भनेको नै सङ्घर्ष हो। जसले सङ्घर्ष गर्न पछाडि पर्छ त्यो जिन्दगीबाटै पछि पर्छ। सङ्घर्ष भन्ने कुरा आइरहेको छ, समस्याहरूबाट भाग्नु हुँदैन। हामी कहिल्यै पनि समस्यालाई समाधान गर्न सिक्नुपर्छ अथवा भनौँ त्यो समस्यासँग जुझ्नुपर्छ, आफू त्यो समस्यासँग लड्नुपर्छ। त्यही नै हो आखिर जिन्दगीको सच्चा सङ्घर्ष भनेको। दुश्मनको व्यवहार गर्न सक्लान् कोही व्यक्तिहरूले, तर हामीले सकारात्मक तरिकाले आफन्त हुन् भन्ने बोध राख्न सक्छौँ। त्यो तरिकाले हामीले सोच्न पनि सक्छौँ र दिनरात नभनी जिन्दगीमा जसले सङ्घर्ष गर्छ त्यसले फल अवश्य पनि पाउँछ। जिन्दगी चलाउन त्यति कठिन छैन। सन्देशमूलक मुक्तक, मिठो खालको भाव यहाँबाट आएको थियो। धन्यवाद दिन चाहे रमेश आचार्य, कैलालीका स्रष्टा, हाल भने पाल्पामा हुनुहुन्छ। पाल्पाबाट हामीलाई सुन्दै हुनुहुन्छ। पाल्पाबाट पनि हामी गुन्जिरहेका छौँ। रेडियो मुक्तिनाथ त्यहाँ रहनुहुने श्रोताहरूले सुन्न सक्नुहुन्छ। मुक्तक पठाउनको लागि फेसबुक पेज मुक्तक आयाममा जान सक्नुहुन्छ। facebook.com/muktakayam यो हाम्रो पेज रहेको छ। आज वाचन भएका 15 जना साथीहरूलाई अर्को श्रृङ्खलामा विश्राम दिँदै अन्य साथीहरूको मुक्तकहरूलाई मैले जोड्नेछु र फेरि पनि अर्को श्रृङ्खलामा एउटा तपाईँहरूले त्यो ग्याप राखिसके पछाडि अर्को श्रृङ्खलामा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। रोशन खड्काको मुक्तक वाचन गर्छु अहिलेको लागि। दारमा गाउँपालिका 5 सल्यानका स्रष्टा रोशन खड्का हाल भने दोहा कतारमा हुनुहुन्छ। रोशनजीको मुक्तक यस्तो रहेको छ। लगाएर पावर दिएर धन जागिर खाएको छ, लगाएर पावर दिएर धन जागिर खाएको छ, लगाउँछ अचेल फुर्ती झन जागिर खाएको छ। लगाएर पावर दिएर धन जागिर खाएको छ, लगाउँछ अचेल फुर्ती झन जागिर खाएको छ। 10 कक्षा पनि बल्ल बल्ल पास गरेको साथीले, 10 कक्षा पनि बल्ल बल्ल पास गरेको साथीले बाउ मेयर भएकै कारण जागिर खाएको छ। यो एउटा विडम्बना नै भन्नुपर्छ। योग्यता भएका व्यक्तिहरू सर्टिफिकेट लिएर उभिरहेका छन्, हातमा सर्टिफिकेट बोकेर गाउँ सहरमा गल्ली गल्लीमा डुलिरहेका छन्, जागिरको खोजीमा कतै हुन्छ कि भन्ने एउटा प्रयास गरिरहेका छन्। तर जो अलि अयोग्य छ, बल्ल बल्ल आफ्नो चाहिँ शैक्षिक स्तर पनि त्यति नभएको व्यक्ति आफ्नो परिवार एउटा चाहिँ उच्च ओहदामा हुँदाखेरि उसकै कारणले गर्दाखेरि जागिर खाएका प्रसङ्गहरू यो मुक्तकबाट आएको थियो। हामीले देखिरहेको घटना हो। नातावाद कृपावाद भन्छौँ, यही नै हो आखिर। यो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। रोशन खड्का हुनुहुन्छ, दारमा गाउँपालिका 5 सल्यान स्थायी ठेगाना भई हाल दोहा कतारमा हुनुहुन्छ। विदेशबाट पनि हामीलाई मुक्तक आउँछ र विदेशमा रहनुहुने साथीहरूले मुक्तक आयामलाई मन पराइदिनु भएको छ। धेरै श्रोता हुनुहुन्छ हामीसँग जोडिनुभएका, सबै श्रोताहरूलाई धन्यवाद दिन चाहेँ। अब अर्को मुक्तक वाचन गर्छु म यति बेला। 14औं मुक्तक रहेको छ मेरो हातमा। विवश सायर वीरेन्द्र हुनुहुन्छ, बझाङका स्रष्टा विवश सायर वीरेन्द्रको मुक्तक यस्तो रहेको छ। गर्नेलाई घात दिनेलाई धोका खुल्ला रहनेछ, गर्नेलाई घात दिनेलाई धोका खुल्ला रहनेछ, मनमा नराखी बदलाको पोका खुल्ला रहनेछ। गर्नेलाई घात दिनेलाई धोका खुल्ला रहनेछ, मनमा नराखी बदलाको पोका खुल्ला रहनेछ। आउनुहोस् दुश्मनलाई पनि सुनौलो अवसर छ, आउनुहोस् दुश्मनलाई पनि सुनौलो अवसर छ, यो दिलमा सधैँ मित्रताको ढोका खुल्ला रहनेछ। दुश्मनहरूलाई पनि सुनौलो अवसर आएको छ। मेरो दिलभित्र आउन खोज्ने व्यक्तिहरू सबैलाई मैले आउन दिएको छु, कसैले पनि प्रवेश निषेध छैन। दुश्मनलाई पनि मित्रतापूर्वक स्वागत गर्न म तयार छु। यो दिलमा सधैँ मित्रताको ढोका खुल्ला रहेको छ, तपाईँहरू आउन सक्नुहुन्छ भन्ने खालको भाव यहाँबाट आएको थियो। सकारात्मक कुराहरू मुक्तकबाट सधैँ दुःखको पीडाको कुरा मात्र कति गरिरहने, कहिलेकाहीँ खुसीको, हाँसोको अनि अलि सकारात्मक विचार भएका प्रसङ्गहरू, भावहरूलाई पनि हामीले समेट्न जरुरत छ जस्तो मलाई लाग्छ। हुन त साहित्यले अधिकांश समय पीडा बोल्छ, चोटहरू बोल्छ, आँसु पोख्ने एउटा माध्यम हो साहित्य भनेर धेरै साहित्यकारहरूले पनि भन्दै आइरहनु भएको छ। त्यो हुँदाहुँदै पनि सधैँभरि हामीले दुःखलाई मात्र साथमा लिएर पनि हुँदैन। पक्कै पनि दुःखका कुराहरू सुन्नुपर्छ, बाँड्नुपर्छ। जब हामीले बाँड्छौँ चोट कम हुँदै जान्छ, मनमा भएका ती अशान्तिहरू अरूलाई बाँड्यौँ भने मन शान्त हुन्छ र यो आफैमा एउटा यसले चाहिँ ओखतीको पनि काम गर्छ, त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ। कार्यक्रम मुक्तक आयाममा अन्तिम मुक्तक 15औं मुक्तक म वाचन गर्छु। भागरथी विष्टको मुक्तक मैले लिँदैछु यति बेलाको समयमा। भागरथी विष्ट, थलारा 4 बझाङबाट हुनुहुन्छ उहाँ। बोली फेर्यो एकाएक मन परिवर्तन गर्यो, बोली फेर्यो एकाएक मन परिवर्तन गर्यो, घृणा गर्यो तिरस्कार गर्यो यसरी हनन गर्यो। बोली फेर्यो एकाएक मन परिवर्तन गर्यो, घृणा गर्यो तिरस्कार गर्यो यसरी हनन गर्यो। मुटुमा राख्छु भन्थ्यो भन्न त कुनै एक समय, मुटुमा राख्छु भन्थ्यो भन्न त कुनै एक समय, यति चाँडै कसरी निष्कासन गर्यो। बोली फेरिएको छ त्यो व्यक्तिको, मन परिवर्तन भएको छ आजभोलि, जसलाई मैले आफ्नो ठाने त्यही व्यक्ति बिरानो भएको छ। उसको असह्य घृणा मैले सहिरहेको छु। उसले गरेको तिरस्कारहरूलाई, उसले दिएका चोटहरूलाई सबैलाई मेरो मनले स्वीकार गरिसक्यो। आँखामा सपना बनाएर सजाउँछु, मुटुमा माया बनाएर राख्छु भन्ने व्यक्ति खै कहाँ गयो आज? उसको मनबाट, उसको जीवनबाट यति चाँडै निष्कासन भए मलाई पनि थाहा थिएन यो यात्रा यत्तिकैमा टुङ्गिन्छ भनेर। भागरथी विष्टको मुक्तकमा सजिएका भावहरू मैले बोल्दै थिएँ। थलारा 4 बझाङबाट हुनुहुन्छ उहाँ भागरथी विष्ट। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा मैले 15 जना साथीहरूको 15वटा मुक्तक वाचन गरेँ। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। रेडियोबाट सुन्दै हुनुहुन्छ भने पनि हामीलाई तपाईँहरूले कसरी सक्नुहुन्छ त्यसरी आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। आफ्नो रेडियोमा कार्यक्रम सम्बन्धित कुनै पत्रचारहरू गर्न सक्नुहुन्छ। जुन रेडियोबाट सुन्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी समक्ष ती सन्देशहरू आइपुग्नेछन्। तपाईँहरूले मुक्तक भने पठाउँदै रहनुहोला। तपाईँहरूका मुक्तकहरूलाई अवश्य पनि मैले कार्यक्रमबाट वाचन गर्नेछु। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सबै सबै श्रोताहरूलाई पनि धन्यवाद दिन चाहे। मेरो आवाज यहाँहरूको रेडियो सेटसम्म पुर्याउनको लागि यो समयसम्म रहेर अनवरत रूपमा साथ दिनुहुने 8वटा रेडियोका 8जना प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम मुक्तक आयामबाट म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।